यसमा अझै हुन्छ 5, 7, 10 हजार हुन्छ कि हुन्छ?
हुन्छ। हुन्छ।
ल साथीहरू, यो रेट सुनिसक्नु भएको छ, व्यापारी हुनुहुन्छ, 10,000सम्म अझै मिलाइदिन सक्नुहुन्छ है अहिलेमा।
62।
यति धेरै के मलाई धेरै सुने मैले 62 त, खास कारण के हो?
त्यही खास कारण भनेको अब यस्तो छ सर, हाम्रो देहातमा पनि समस्या छ, माल महँगो।
हजुर, यसलाई कति हजार माग्नुभयो सर? दिने रेट भनिदिनु न।
दिने रेट 40,000 सर।
40। यो माग्ने हो कि दिने हो?
माग्ने हो।
हजुर, दिने 35 जतिमा हुन्छ?
35 होइन, 38मा हो।
38। ल साथीहरू, मैले पाडाको रेट सोधिसकेँ, ल हेर्नु, यसको भनेको 38,000 भन्नुभएको। हेलो साथीहरू, गुड मर्निङ अनि दर्शन नमस्ते सबैजनालाई। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, आज म रूपन्देही जिल्लाको लुम्बिनीदेखि नजिकै लाग्ने हरेक हप्ताको सोमबार लाग्ने भैँसी बजारमा आएको छु। आज पुस 14 गतेको यो बजार। साथीहरू, खास गरी यो भिडियोमा मैले हजुरहरूलाई आज यो पुस 14 गते जाडोको सिजनमा खास गरी लागिरहेको छ यता, र यो भैँसी बजारमा कस्ता कस्ता भैँसी आएका छन् र कस्ता कस्ता भैँसीको रेटहरू कति छ, बढेको छ कि घटेको छ कि, अनि यो भैँसी बजारमा कस्ता भैँसी आएका छन्, साना ठुला पाडा दुधारू राँगा थारा, र यो भैँसी बजारमा कहाँ कहाँदेखि व्यापारी आएका छन् किन्नको लागि र बेच्नको लागि, सबै कुरा मैले यो भिडियोमा अपडेट दिनेछु। जति पनि साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई एउटा लाइक गरिदिनु होला। अब भने म यो भैँसी बजारभित्रै गएर धेरैभन्दा धेरै सोधेर रेट भाउहरू तपाईँहरूलाई अपडेट दिनेछु। साथीहरू, यतिखेर भने म यो भैँसी बजारको भित्र गइसकेको छु। अब बिस्तारै मैले हजुरहरूलाई यो भैँसी बजार आज पुसको 14 गते सोमबारमा को दिन कस्तो भाउ छ, रेटहरू कस्तो छ, सबै यो बजारको मैले अपडेट सकेसम्म धेरैभन्दा धेरै दिनेछु। राँगा, पाडा, पाडी, दुधारू, कट्टा कट्टी, सानादेखि ठुलासम्मको सबैभन्दा धेरै धेरै दिने कोसिस गर्नेछु। यतिखेर भने बजारको हाम्रो एकदमै फेमस व्यापारी हुनुहुन्छ, यहाँलाई मैले नमस्ते सर, आज कतिवटा ल्याउनु भयो बेच्न? हजुर 10वटा।
10वटा।
मलाई हल्का देखाइदिनुहोस् न सर, आज
हेर्नु न, सबै छन्।
यो लाइनको हजुरको सबैको हो, उहीँबाट उहाँबाट हिँडिदिनु न, ए देखाइदिनु न। यो दुधारू हो कि थारो हो सर? यसको रेट भनिदिनुहोस्। हजुर,
65,000 मागेछु तर मिले छैन।
दिने कति, दिने रेट भनिदिनु मलाई यसको।
दिने त्यही हो, मिलाएर 60 हो।
50? हजुर, कि अझै तल हुन्छ?
होइन, हुन्न, त्यही हो।
हजुर 45?
हुन्छ।
हजुर 45सम्म हुन्छ माथि।
हुन्छ। होइन, 50।
ल, यसलाई 45 भन्नुभएको छ, यसलाई हजुर 50, यसलाई भनिदिनुहोस्, यसलाई 55। अनि सबै दुधा सबै थारो हो। अनि यसको भनिदिनु, यसको
40।
हजुर यसको 40।
40 है।
अनि यसको साथीहरू यो सबै थारो भैँसी हो है, यो यसको 30,000।
30।
अनि
हो 35,000।
यसको 35। अनि यो दुईटा यो साना के हो? यो दुईटालाई 50,000।
50,000 दुइटैलाई।
पाडा हो, दुईवटा पाडी, दुईवटा पाडी हेर्नु साथीहरू, दुईटालाई 50,000। ल हेर्नु यो र यसलाई। अब मैले यहाँ अझै सोध्छु है साथीहरू, रेट सुनिसक्नु भएको छ लाइनमा 10वटा। यिनमा सर डिस्काउन्ट कति जतिसम्म हुन्छ भनिदिनुहोस् न यो रेटमा।
त्यही मिलाएर हो अलिकता।
यसमा अझै हुन्छ 5, 7, 10 हजार हुन्छ कि हुन्छ?
हुन्छ। हुन्छ।
ल साथीहरू, यो रेट सुनिसक्नु भएको छ, व्यापारी हुनुहुन्छ, 10,000सम्म अझै मिलाइदिन सक्नुहुन्छ है अहिलेको रेटमा, यति डिस्काउन्ट हुन्छ साथीहरू है। ल हेर्नुहोस्, तपाईँले देखिसक्नु भएको छ।
भिडियो बनाउनु तपाईँले बेच्नु।
हाम्रो यो पुरानो व्यापारी हुनुहुन्छ, उहाँलाई पनि सर नमस्ते।
नमस्ते सर, नमस्ते।
आज के के लिएर आउनुभयो सर?
आज सर भैँसी ल्याएको थिएँ 10वटा, अनि पाडी पाडा छन् 8-10वटा।
हजुर 8-10वटा। आउनुहोस्, देखाइदिनुहोस् न, हजुरको पनि देखाइदिनुहोस्, आउनुहोस्,
अब यही हुने, यही हुने हो, सबै हुन् त्यहाँसम्म हो।
आउनु, रेट देखाइदिनु हामीलाई, हाम्रो दर्शक पनि रेट सुनाइदिनु आज कति छ। आज पुसको 14 गतेको हाम्रो पुरानो व्यापारी हुनुहुन्छ।
भैयालाई दाइ यसलाई यो पाडी हो, पाडी
यो के हो भनिदिनु न, यो चाहिँ यतापट्टि भइदिनु न, हजुरको पनि आउँछ। सर, यो पाडी दुधारू हो कि थारो भनिदिनु न।
थारो हो सर, थारो हो।
यो थारो कति वर्षको भयो?
यो लमसम 4 वर्ष।
4 वर्षको। यसको रेट दिने रेट भनिदिनु है खुसुक्क मलाई, कतिमा?
दिने रेट 62।
यति धेरै के मलाई धेरै सुने मैले 62 त, खास कारण के हो?
त्यही खास कारण भनेको अब यस्तो छ सर, हाम्रो देहातमा पनि समस्या छ, माल महँगो छ, महँगो किनेर लाउनु पर्छ।
हजुर हजुर हजुर।
अब 1500 आफूलाई पनि चाहियो।
अच्छा, होइन दर्शकबिनले भनिरहनु भएछ कि महँगो छ यो बजारमा, धेरै मागिरहेछन्।
अहिले महँगो छ दाइ, अहिले बजार महँगो छ।
अच्छा, महँगो छ अहिले।
अहिले महँगो छ।
दिने रेट कतिसम्म मिल्छ यसलाई भनिदिनु?
अब त 1-2 हजार मिलाएर दिने।
1-2 हजार। अनि अरू अर्को भनिदिनु, अर्को।
अर्को यता छ सर,
ल साथीहरू है, तपाईँले थाहा पाइसक्नु भएको छ कुन हो यो?
यो दुईटा भैँसी हो थारै हो सर।
दुधाहरू हुन् कि दुईवटा थारा हुन्?
यहाँ हजुर
दुइटै थारा हुन्। यसको रेट भनिदिनु, दिने रेट, माग्ने होइन मलाई, दिने रेट भनिदिनु ठ्याक्क।
दिने रेट 41 दाइ, 41।
हजुर, 41,000।
हजुर
यसको 41,000 साथीहरू।
दुइटैको
यसको पनि 41,000 साथीहरू, यसको पनि 41,000। अरू देखाइदिनु, पाडा देखाइदिनु, सानो साना पाडाहरू, पाडा देखाइदिनु।
पाडा उता छ।
ल है साथीहरू, मैले रेट एकदमै सोधिरहेको छु यो बजारको। पुसको 15 गते लाग्ने सोमबारको बजार। यसलाई कतिमा बेच्नु भयो? चिन्ह लगाएको बेचिसक्नुभयो कतिमा?
हजुर, यो देवीलाल दाइले लिनुभएको छ 28,000मा
देवी 28,000मा यो पाडा बिक्यो साथी, हेर्नु पाडी 28,000मा बिक्यो।
पाडी हो। हजुर
अनि अर्को भनिदिनु,
अरू एउटा पाडा छ दाइ।
यो पाडा हो, यसलाई कति माग्नु भयो सर?
हजुर त्यसलाई 30,000 माग्छ, 30,000।
हजुर, 30,000 माग्नु भयो साथीहरू। दिने कतिमा सर यसलाई?
त्यही 1-2 हजार मिलाएर। अब यति सानो पाडामा कति त्यो मोल हुन्छ।
ए ल ल ल ल ल, यसमा 1-2 हजार मिलाएर दिनुहुन्छ। अरू के के छन् सर?
अरू उता छन् सर सबै भैँसीहरू अघि।
ल धन्यवाद सर, अझै बेच्नु होला, अझै धेरै पार्नु होला है।
ल ल
ल साथीहरू, मैले यतिखेर दुईजना व्यापारीसँग सोधिसकेको छु। यसरी चिन्ह लगाएको यो बिकिसकेका हुन् साथीहरू, हेर्नुहोस् यसरी यो बजारमा। साथीहरू, नेपालको सबैभन्दा ठुलो र सस्तो बजार भनेर चिनिने लुम्बिनीदेखि 3-4 किलोमिटर पश्चिममा रहेको हरेक हप्ताको सोमबार लाग्ने आज पुस 15 गतेको दिन म यो बजारमा आएको छु। यहाँ तपाईँहरूलाई धेरैभन्दा धेरै अपडेट दिँदैछु। यतिखेर हाम्रो सर हुनुहुन्छ। कति माग्नुभयो यसलाई अङ्कल? कति हजार? पाडा हो?
पाडा हो।
कति हजार माग्नु? दिने रेट भन्नु।
दिने रेट?
दिने, माग्ने नै दिने रेट भनिदिनु।
अच्छा, एकदम 34,500।
हजुर, धेरै भन्नुभएछ उता 25 नै भिडियो बनाइरहेछु, भिडियो भनिदिनु।
कितने के ले जाबो दाई?
25सम्म हुन्छ? कतिसम्म? ल साथीहरू, यसलाई 28,000को पाडा ल हेर्नु, यो ल हेर्नु, 28,000को पाडा है साथीहरू। अब मैले यहाँबाट अझै अगाडि बढेर धेरै अपडेट दिनेछु है साथीहरू, तपाईँहरूलाई भिडियो हेर्दै जानु होला। एकदमै रमाइलो छ, जानकारीमूलक छ।
भैँसी बाने।
तपाईँहरू यो बजारमा पुरै नेपालबाट बेच्न आउन सक्नुहुन्छ र पुरै नेपालबाट किन्न पनि आउन सक्नुहुन्छ। यहाँबाट सबै नेपालभरि सप्लाई हुन्छ। हेर्नुहोस्, यसरी बिकिरहेको छ, हेर्नु है साथीहरू, यसरी बिकिरहेको छ। हेर्नु, मैले अझै अगाडि बढेर सुन्ने कोसिस गरिरहेछु। तपाईँहरू भिडियो हेर्दै जानु होला। मैले यतिखेर एकजना भाइलाई देखेँ, बिक्यो पाडा? अच्छा, त्यो भाइले पाडा बेचिसक्नु भएछ। मैले अझै रेट सोध्ने कोसिस गरिरहेछु साथीहरू। तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ किनबेच भइरहेछ, धमाधम धमाधम धमाधम। नेपालको सबैभन्दा ठुलो र सस्तो बजार, हरेक हप्ताको सोमबार लाग्ने। मैले यतिखेर एउटा पाडा देखिरहेछु। कति माग्नुभयो सर यसलाई भन्नु नमिल्छ? एक सेकेन्ड, एक सेकेन्ड, एक सेकेन्ड साथीहरू, एक सेकेन्ड, त्यो बेच्दै आउनुहुन्छ त्यहाँ। सर नमस्कार, आज के ल्याउनु भएको सर बेच्नु?
नमस्कार नमस्कार।
पाडा पाडी के हो?
पाडा हो पाडा।
पाडा हो। यसलाई कति हजार माग्नुभयो सर? दिने रेट भनिदिनु न।
दिने रेट 40,000 भाइ।
40। यो माग्ने हो कि दिने हो?
माग्ने हो
हजुर, दिने 35 जतिमा हुन्छ?
35 होइन 38 मा हो।
38। ल साथीहरू, मैले पाडाको रेट सोधिसकेँ। ल हेर्नु, यसको भनेको 38,000 भन्नुभएको छ। यसलाई भने 38,000 भन्नुभएको छ साथीहरूले, हेर्नु, यसलाई 38,000 भन्नुभएको छ। अब म यहाँबाट अझै अगाडि बढेर सुन्नेछु। सर नमस्ते, कति माग्नुभयो यसलाई भनिदिनु न। यसलाई कति हो?
40,000।
42,000। डिस्काउन्ट कति हजारसम्म हुन्छ?
38 हुन्छ।
38, 30सम्म हुन्न? घाटा लाग्छ? अच्छा, 35सम्ममा?
हुन्न। ल साथीहरू, यसलाई 38,000 माग्नुभएको छ। सर आउनु कहाँदेखि आउनुभएको छ सर? आज भैँसियाबाट। सधैँ आउनुहुन्छ? अच्छा, आज एउटा मात्रै हो? हुन्छ। ल साथीहरू, यसलाई 35सम्ममा भन्नुभएको छ पाडा हो। अब म यहाँबाट अझै अगाडि गएर मैले साना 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 सानाको धेरै सोध्ने कोसिस गरिरहेछु। यहाँको बजार भनेको यसरी लागिरहेको छ। हेर्नुहोस् है साथीहरू भैँसीहरू। अनि बिचबिचमा मैले भैँसी पनि देखाइदिन्छु। यस्ता यस्ता भैँसी आउँछन्, ल हेर्नु, यस्ता यस्ता आउँछन्, ल हेर्नु, ल हेर्नु, यस्ता यस्ता आउँछन् है साथीहरू। यहाँ किन्नको लागि आउनु होला है साथीहरू। यहाँ जस्ता पनि तस्ता पाइन्छ, पाडा पाडी थारा। सर यतापट्टि आइदिनु। नमस्कार सर, आज के के बेच्न आउनुभयो?
नमस्कार। हजुर,
आज के के हो यो बेच्ने?
पाडा ल्याएको थिएँ, भैँसी ल्याएको थिएँ।
यो दुइटै पाडा हो?
पाडा हो।
यिनीहरूको रेट भनिदिनु न
यिनीहरूको ल्याएको 62,000।
दुइटालाई। ल साथीहरू हेर्नुहोस्, कति कति वर्षको हो भाइ?
हजुर, मान्छे यो 2 वर्ष 1.5 वर्षको छन्।
कति कति वर्षको भाइ?
यो 1.5 वर्ष, यो 2 वर्ष, यो 2।
यो 1.5 वर्षको, यो 2 वर्षको, दुइटालाई 65।
हजुर,
यिनलाई डिस्काउन्ट गरेर दिने कतिमा दिएर जानुहुन्छ आज?
त्यही 62 60।
60सम्ममा दिनुहुन्छ। अझै धेरै लागिरहेछ मलाई, ठिक्क भनिदिनु न। हजुर, 50-50सम्ममा हुन्छ दुइटालाई?
58
हुन्न?
55 56 त दिइराखेको छ।
अच्छा, दिनुभयो होइन। ल साथीहरू, यता बाबु यो दुइटालाई 55,000 दिइरहने साथीहरू, दुइटालाई हेर्नु है साथीहरू। अरे अरे अरे, ल हेर्नु, यसलाई र यो पाडालाई 55 दिइरहन्, तर 60 माग्नुभयो। हेर्नुहोस्, 30,000को पाडा। ल हेर्नु, ल हेर्नु, यो पनि 30, यो पनि 30,000को, यो पनि 30,000को। व्यापारी उहाँ हुनुहुन्छ उहाँ। अब म यहाँबाट अगाडि पुगिन्छु। भाइ सोध्छु, कति माग्नु भयो सर यसलाई?
यसलाई दाइ 20,000।
20,000। ल, कति वर्षको भयो?
यो भयो 1.5 वर्षको दाइ।
1.5 वर्षको 20,000 माग्नुभयो। ल हेर्नु साथी, 20,000को पाडा।
पाडी छ हेर्नु त।
पाडी हो, अलि उता जानु न, यतापट्टि।
पाडी
ल हेर्नु, 1.5 वर्षको यसलाई 20,000, 1.5 वर्षको पाडीलाई 20,000। यसमा डिस्काउन्ट कति हजार गरेर दिनुहुन्छ?
अब दाइ त्यही 1500 मिलाइदिने हो त्यही।
15,000मा हुन्न? घाटा लाग्छ?
हुन्न दाइ, कहाँ पाइन्छ, घाटा लाग्छ।
18मा?
हुन्न दाइ, त्यही हो, 1500 मिलाएर दिने हो।
चलो ठिक छ। महँगो हुनको कारण के हो भनिदिनु न, यो बजार महँगो हुनको कारण।
महँगो त महँगै छ दाइ, अब के गर्ने हो।
हजुर,
हो, अब गाउँमा फेरि सस्तो पाइन्न, त्यही भएर बजारमा पनि महँगै बेच्न पर्यो।
पाइन्न।
अहिलेसम्म बिके छैन 20,000को पाडी यत्रो हेर्नुहोस्, के गर्ने अब।
ल ल ल ल ल साथीहरू हेर्नुहोस्, बिकेको छैन, 20,000 माग्नुभयो तर 18मा दिने भन्नुभयो यो पाडीले। ल हेर्नु, पाडी हो पाडी साथीहरू, पाडी मुर्रा। अब यहाँबाट मैले अझै अगाडि बढेर हजुरलाई अझै धेरै कोसिस दिने, जानकारी दिने कोसिस गर्नेछु। यहाँनिर यतिखेर साना साना हुनुहुन्छ, यो सानो सानो हेर्नु, यति सानोसम्म आउँछ। ल हेर्नु साथीहरू, ल हेर्नु, यति सानो पनि आउँछ। ल हेर्नु, यो चिन्ह लगाइसकेको सबै बिकिसकेको है साथीहरू। हेर्नु, यो चिन्ह लगाएको यो सबै बिकिसकेको, हेर्नु यसरी बिक्छ भने यहाँबाट गाडीहरूमा यसरी अल नेपाल जान्छ। यो ट्रकहरू छन्, 10 चक्के 10 चक्के 14 चक्के, यिनमा पुरै नेपालभरि जान्छ साथीहरू। ल हेर्नु, नेपालको सबैभन्दा ठुलो र सस्तो बजार हरेक हप्ता सोमबार लाग्ने, लुम्बिनीदेखि 3-4 किलोमिटर पश्चिमको। आज पुसको 14 गते म यो बजारको तपाईँहरूलाई अपडेट दिइरहेको छु। जति पनि साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै बजारका भिडियो हेर्नको लागि। मैले अझै अगाडि बढेर हजुरलाई अपडेट दिनेछु है साथीहरू। हेर्नुहोस्, अझै अगाडि बढेर अपडेट दिनेछु। म यहाँबाट अझै अगाडि बढेर हजुरहरूलाई यो बजारको आज पुसको 14 गतेको बजारको अझै अपडेट दिनेछु। हेर्नु साथीहरू, यस्ता भैँसी यहाँ आउँछ। ल हेर्नु, हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् है, यहाँनिर बिकिरहेछ। ल हेर्नु, यस्तरी बिक्छ। ल हेर्नु, यहाँ किन्ने व्यापारी हुनुहुन्छ, यहाँ बेच्ने हुनुहुन्छ। यहाँनिर दुईवटा पाडा थिए। के के हुन् पाडा? पाडी के के हुन् सर? कुन हो पाडा? त्यो पाडा, यो पाडी। यसको रेट भनिदिनु न कति हो दिने रेट? 40। ल हेर्नु, 40,000को। यसको 30।
ल हेर्नु, 30, यसलाई 30 भन्नुभएको छ, त्यसलाई 40 भन्नुभएको छ माग्ने रेट। 40 र 30, 30 60, 70,000। दुइटालाई कतिमा दिनु मिल्छ? दुइटालाई 50सम्म मिल्छ? दुइटालाई मिल्दैन?
होइन यार, होइन यार,
60मा? किन?
घाटो लाग्छ।
ठिक्क दिने रेट भनिदिनु न मलाई भिडियोमा।
70,000।
70 दुइटालाई डिस्काउन्ट?
75,000 हो जाए, 75,000।
हजुर, 10,000सम्म हुन्छ? हजुर, हुन्न?
होइन यार।
5, चलो ठिक छ। ल, यो दुइटालाई 70,000 भन्नुभएको छ। हेर्नुहोस् है साथीहरू, ल हेर्नु, एउटा पाडा उतापट्टिको पाडा, यो पाडी, यो यताको पाडी, उताको पाडा, दुइटालाई 70,000 भन्नुभएको छ है साथीहरू। र साथीहरू, म भिडियोको अन्तिम अन्तिमतिर छु। यस्तै यस्तै भैँसी बजारका, बाख्रा बजारका, पशुपालनका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सबैजनालाई नमस्ते अनि धन्यवाद। अर्को भिडियो लिएर छिट्टै आउनेछु।